प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना एमसीसीलाई आजै अनुमोदन गर्ने भएको छ। आइतबारको पहिलो चरणको बैठकमा सैद्धान्तिक छलफल सकिएपछि दोस्रो चरणमा एमसीसी निर्णयार्थ पेश गर्ने तयारी भएको छ। यसैबीचमा मन्त्रीपरिषद बैठक बसेको छ। संसद भवनमै बस्ने मन्त्रीपरिषदको बैठकले एमसीसी बारेको व्याख्यात्मक घोषणालाई ग्रहण गर्नेछ। गठबन्धनमा भएको सहमतिलाई मन्त्रीपरिषदले ग्रहण गरेर संसदमा अनुमोदन गर्न लगिने एक मन्त्रीले बताए। आजै बसेको गठबन्धनको बैठकले एमसीसी व्याख्यात्मक घोषणासहित पारित गर्ने निर्णय गरेको थियो। एमसीसीबारे सत्ता गठबन्धनको व्याख्या सैन्य सुरक्षा गठबन्धन नमान्नेदेखि बौद्धिक सम्पत्ति नेपालकै हुने कम्प्याक्टको सम्बन्धमा कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको मानिने छैन भन्ने घोषणा गर्दछ। सत्तारूढ दलले घोषणाको 1 नम्बर बुँदामा भनिएको छ। त्यसैगरी 2 नम्बर बुँदामा कम्प्याक्टको दफा 2.7 को दफा 5.2 ख 3 मा, दफा 5.2 ख 4 मा, 5.2 ख 4 सम्बन्धमा कम्प्याक्टको उक्त दफाहरूको उद्देश्य एमसीसी अनुदानको उपयोग सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र उक्त प्रावधानले एमसीसी अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भन्ने घोषणा गर्दछ। त्यसैगरी 3 नम्बर बुँदामा गरिएको व्याख्यामा कम्प्याक्टको दफा नम्बर 3.2 ख को सम्बन्धमा छ, जसमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भन्ने घोषणा गर्दछ। सत्ता गठबन्धनको व्याख्यामा भनिएको छ। 4 नम्बर व्याख्यामा कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको दफा 3.2 च अनुसारको बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व रहने छैन र कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्तिहरू उप नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपयोग नेपालले गर्नेछ भन्ने घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ भन्ने घोषणा गर्दछ। 5औं नम्बरको व्याख्यामा भनिएको छ। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा संसदले गर्ने व्याख्यात्मक घोषणा अमेरिकाले मान्नुपर्ने बताउनु भएको छ। आइतबार एमसीसी सम्झौतामाथि प्रतिनिधि सभामा भएको छलफलमा उहाँले एमसीसी पारित गर्दा व्याख्यात्मक टिप्पणी पनि सँगै हुने भन्दै सम्झौताको अर्को पक्षले ती टिप्पणीहरू पनि मान्नुपर्ने बताउनु भएको हो। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, माओवादी केन्द्रका देव गुरुङ, राप्रपाका लिङ्गदेन लगायतका सांसदले व्याख्यात्मक टिप्पणी सांसदहरूलाई झुक्काउने खेल भएको भन्दै अमेरिकाले त्यसलाई मान्छ भने एमसीसी छलफलमा भाग लिँदै कंग्रेस सांसद थापाले व्याख्यात्मक टिप्पणी अमेरिकाले नमाने सम्झौता अगाडि नबढ्ने बताउनुभयो। सत्तारूढ गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले एमसीसी सम्झौताको व्याख्यात्मक टिप्पणीसहित समर्थन गर्ने निर्णय गरे पनि सो पार्टीका कार्यकर्ता भने विरोध प्रदर्शन गरिरहेका छन्। अहिले पनि नयाँ बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन चर्किरहेको छ। प्रदर्शनकारी घरेलु हतियारसहित प्रदर्शनमा उत्रिएका छन्। एमसीसी विरोधी प्रदर्शनमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताको बाक्लो उपस्थिति छ, जबकि माओवादी केन्द्रले आइतबार एमसीसी सम्झौताको व्याख्यात्मक टिप्पणीसहित समर्थन गर्ने निर्णय गरेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसीमा व्याख्यात्मक टिप्पणी गर्नुको कुनै अर्थ नभएको दावी गरेका छन्। उनले एमसीसी आर्थिक वृद्धि र गरिबी अन्त्यका लागि आएको परियोजना हो भनेर झुटो प्रचार गरिएको बताएका छन्। एमसीसीले आर्थिक वृद्धि गरिबी अन्त्य गर्ने झुटो हो, यसमाथि व्याख्यात्मक टिप्पणी गर्नुको कुनै अर्थ छैन। एमसीसीले नै यस्तो व्याख्यात्मक टिप्पणी अस्वीकार गर्ने घोषणा गरिसकेको छ। प्रतिनिधि सभाको बैठकमा सांसद सुवालले भन्नुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी एउटा सामान्य अनुदान सम्झौता हो, यसलाई अनावश्यक गिजोलेर बाँदरले झैँ घाउ बनाएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष भट्टराईले एमसीसी एउटा सामान्य अनुदान सम्झौता हो, त्यसलाई अनावश्यक गिजोलेर बाँदरले झैँ घाउ बनाएको बताउनु भएको छ। उहाँले यो एउटा अनुदान मात्र थियो, तर गिजोलेर यस्तो बनाइयो, बाँदरको सानो घाउ जस्तै कन्याउँदा कन्याउँदै क्यान्सरको डर भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता केवल आर्थिक सहायताको विषय मात्रै नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै लिङ्गदेनले एमसीसीलाई तत्काल स्थगित गरेर राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्ने माग गर्नुभएको थियो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री भीम रावलले एमसीसी राष्ट्रघाती भएको भन्दै यसलाई संसदबाट पास गर्न नहुने भन्दै आपत्ति जनाउनु भएको छ। एमसीसीले नेपालको स्वतन्त्रता, राष्ट्रियता र स्वाधीनतामा आघात पुग्ने भन्दै यसलाई पास गर्न नहुने उहाँको जिकिर थियो। राष्ट्रिय स्वाधीनताका गम्भीर विषयमा संसदमा चलेको होहल्लाका बीचमा छलफलमा लैजान नहुने उहाँको भनाइ थियो। आइतबार संसद बैठकमा नेता रावलले यस्तो बताउनु भएको हो।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसीबारे भएका सबै सम्झौता उपलब्ध गराउन माग गर्नुभएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टबारे संसदमा सुरु भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका सांसद खनालले एमसीसीबारे 12-13 वटासम्म सम्झौता भएको बताउनु भएको छ। उहाँले अघि भन्नुभयो, सम्पूर्ण दस्तावेजहरू यो सदनमा ल्याई कसरी छलफल हुन सक्छ? तपाईँ हामी भेडा बाख्रा होइनौ, जनताका प्रतिनिधि हौ। कुनै पनि सम्झौताबारे A to Z हेर्न पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ, अनि मात्र यो सदनले के गर्ने भन्ने निर्णय गर्नुपर्छ। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय तनहुँमा आइतबार आत्मसमर्पण गरेका नायक पल शाहलाई 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। तनहुँ जिल्ला अदालतले पललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष मन्त्र ठाकुरले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हितमा रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथि छलफलमा भाग लिँदै उहाँले नेपालको गरिबी निवारण र सर्वसाधारणको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले एमसीसी आएको बताउनु भएको हो। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अर्को किटानी जाहेरी लिएर पीडित नवलपरासीको गैंडाकोट पुगेकी छन्। इलाका प्रहरी कार्यालय गैंडाकोटमा अर्को किटानी जाहेरी दिन उनी आइतबार आफन्तसहित पुगेकी हुन्। प्रहरीका अनुसार उनले लगेको जाहेरीमा 7 चैतमा नवलपरासीको गैंडाकोट रिसोर्टमा सुटिङका बेला जबरजस्ती करणी भएको दावी गरिएको छ। एक दिनमा सकिने काममा जबरजस्ती करणी गर्ने उद्देश्यले थप एक दिन बस्न शाहले लगाएका थिए, जाहेरीमा भनिएको छ। प्रहरीका अनुसार जाहेरीमा उल्लेख भएका विवरण अध्ययनपछि मात्रै दर्ता हुने नहुने टुङ्गो लाग्नेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो। व्याख्यात्मक घोषणासहित एमसीसी संसदबाट अनुमोदन हुने भएपछि सत्तारूढ दलको निर्णयप्रति अमेरिका सकारात्मक बनेको छ। यसअघि एमसीसी सम्झौता संशोधन नगरी अनुमोदन गर्न नहुने अडानमा रहेका सत्तारूढ गठबन्धन व्याख्यात्मक घोषणासहित अनुमोदन गर्न तयार भएसँगै सत्तारूढ दलका नेताहरूले यसबारे अमेरिकी अधिकारीसँग शनिबार साँझ टेलिफोन सम्पर्क गरेका थिए। एमसीसीमा व्याख्यात्मक घोषणा गर्ने दलहरूको निर्णयमा अमेरिकी अधिकारीहरूले समेत सकारात्मक सङ्केत दिएपछि उक्त प्रक्रिया अगाडि बढेको हो। एमसीसी अनुमोदन गर्ने निर्णयप्रति माओवादी बैठकमा 5 सिनियर नेताले असहमति जनाएका छन्। अध्यक्ष प्रचण्डले गठबन्धन र संविधान जोगाउन एमसीसी पारित गर्ने प्रस्ताव राख्दा नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, देव गुरुङ, गिरिराजमणि पोखरेल र कृष्णबहादुर महराले असहमति जनाएका थिए। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले भोलि नेपाल बन्दको घोषणा गरेको छ। उक्त पार्टीले राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको मुद्दा अब सोझै दलाल पुँजीवाद विरोधी सङ्घर्षको एउटा अनिवार्य मुद्दा बन्न पुगेको विज्ञप्तिमा उल्लेख गरेको छ। उक्त पार्टीले फागुन 4 गतेदेखि श्रृङ्खलाबद्ध तालिका निकालेर एमसीसीको विरुद्धमा आन्दोलन गर्दै आएको छ। अभिनेता पल शाह पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरीले उनलाई आज पक्राउ गरेको हो। पलमाथि एक नाबालिग गायिकाले जबरजस्ती करणीको आरोपसहित उजुरी दिएकी थिइन्। आज बिहान उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रहरी सामु आफै उपस्थित हुने जानकारी दिएका थिए। उनले आफ्नो स्वास्थ्य अवस्था बिग्रिएको र घर व्यवहार मिलाउनु परेकाले समयमै प्रहरी सामु उपस्थित हुन नसकेको बताएका छन्। प्रहरी सामु उपस्थित हुन नसकेको भन्दै उनले माफी समेत मागेका छन्। मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै नेपाल प्रहरी सामु आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु, उनले स्ट्याटसमा लेखेका थिए। उमेर नपुगेकी किशोरलाई यौन शोषण गरेको आरोप उनीमाथि छ। ती किशोरले दिएको उजुरीका आधारमा तनहुँ प्रहरीले जिल्ला अदालतबाट अनुमति लिएर शाह विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। पक्राउ पुर्जी जारी भएपछि नायक पल शाह फरार भएका थिए। सहकारी संस्थाहरूले ऋणमा दिने ब्याजदरको अधिकतम सीमा सन्दर्भ ब्याजदर बढाएको छ। सन्दर्भ ब्याजदर पुनरावलोकन गर्न गठित समितिले गरेको सिफारिसका आधारमा सहकारी विभागले सन्दर्भ ब्याजदर 16% बनाएको हो। गत शुक्रबार बसेको समितिको बैठकले सन्दर्भ ब्याजदर बढाउने निर्णय गरेको थियो। यो निर्णय अनुसार विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितले सन्दर्भ ब्याजदर बढाइएको जानकारी दिनुभयो। यसअघि यस्तो ब्याजदर 14.75% थियो। सन्दर्भ ब्याजदर भनेको सहकारी संस्थाका लागि तोकिने ब्याजदरको अधिकतम सीमा हो। अब सहकारी संस्थाहरूले 16% ऋणमा ब्याज लिन सक्नेछन्। यसअघि विभागका तत्कालीन रजिस्ट्रार डाक्टर टोकराज पाण्डेको कार्यकालमा सन्दर्भ ब्याजदर घटाएर 14.75% बनाइएको थियो। पछिल्लो समय ब्याङ्कहरूले निक्षेपमा ब्याजदर बढाएका छन्। ब्याङ्कहरूले ब्याजदर बढाउँदा यसको असर सहकारी क्षेत्रमा परेको थियो। भएको निक्षेप समेत गुम्न थालेको भन्दै सन्दर्भ ब्याजदर बढाउनु पर्ने माग राख्दै आएका थिए। युक्रेनमा रुसले हमला गरेको 4 दिन भयो, तर युक्रेनका नागरिक भने संसारकै शक्तिशाली सेनासँग डटेर लड्ने मुडमा देखिन्छन्। राजधानी केभ पसिसकेको रुसी सेनाबाट मुलुकको रक्षा गर्न युक्रेनीहरू कति साहसी छन् भन्ने कुरा राष्ट्रिय सेनामा भर्ना हुन लामबद्ध भएका स्वयंसेवकबाट प्रष्ट हुन्छ। डेनिपो सहरमा त्यस्तै लाइन देख्न सकिन्छ। उक्त सहरको स्थानीय सामुदायिक केन्द्रमा रुस विरुद्धको युद्ध मोर्चामा जान युवाहरू लाइन लाग्न थालेका छन्। झट्ट हेर्दा उक्त लाइन सहरको केन्द्रमा जम्मा भइरहेको स्वतःस्फूर्त फौज जस्तै देखिन्छ। कसैले आफ्नो परिचय पत्र मात्रै बोकेका छन् भने कसैले झोला समेत लिएर आएका छन्। सेनामा भर्ती हुन भन्दै लाइनमा बसेका अधिकांशसँग न बन्दुक चलाएको कुनै अनुभव छ न त युद्धको नै। तर युद्धमा ज्यान जान सक्ने कुराले उनीहरू कति पनि त्रसित देखिँदैनन्। स्पेस एक्सका संस्थापक एलन मस्कले पनि युक्रेनलाई सहयोग गर्ने घोषणा गरेका छन्। रुसको आक्रमणबाट युक्रेनको इन्टरनेट सेवामा क्षति पुगेपछि स्टारलिङ्क सेटेलाइट ब्रोडब्यान्ड युक्रेनमा सक्रिय बनाउने घोषणा गरेका छन्। युक्रेनका उपप्रधानमन्त्रीले इन्टरनेट मार्फत एलन मस्कलाई ट्याग गरेर स्टारलिङ्क स्टेसन लाइट सेवा दिन आग्रह गरेका थिए। त्यसको जवाफमा मस्कले स्टारलिङ्क सेटेलाइट सेवा सक्रिय भइसकेको जनाएका छन्। स्टारलिङ्क एलन मस्कको कम्पनी स्पेस एक्सको एक इकाइ हो। यसले फाइबर अप्टिक केबल वा टावर बिना नै इन्टरनेट सेवा उपलब्ध गराउन सक्छ। रुसले युक्रेनको एक तेल भण्डारमा आक्रमण गरेको छ। यो आक्रमणपछि राजधानी किभमा विषालु धुवाँको जोखिम बढेकाले किभका बासिन्दालाई झ्याल नखोल्न आग्रह गरिएको बीबीसीले जनाएको छ। युक्रेनको राजधानीका बासिन्दाहरूले भूमिगत आश्रय लिएर रात कटाइरहँदा किभ नजिकै शक्तिशाली विस्फोटको आवाज सुनिएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार एउटा विस्फोटक भास्लिभको एक तेल टर्मिनलमा गरिएको थियो, जुन केभबाट 30 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। रुसी क्षेप्यास्त्रले भासिलकिभको एक तेल डिपोमा आक्रमण गरेको त्यहाँका मेयरले बताएकी छन्। त्यसबाट विषाक्त धुवाँ निस्किने चिन्ता व्यक्त गरिएको छ। उनले त्यहाँ आगलागी भइरहेको बताएकी छन्। भिडियो फुटेजहरूमा आकाशमा आगो दन्किरहेको देखिएको छ। एकजना युक्रेनी संवाददाताका अनुसार स्थानीय मानिसहरूलाई खतरनाक रासायनिक धुवाबाट जोगिन झ्यालहरू लगाउन भनिएको बीबीसीले जनाएको छ। शनिबार उक्त सहरमा अगाडि बढिरहेका रुसी फौजीको गोलाबारी रकेट आक्रमणको युक्रेनले प्रतिरोध गरेको थियो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफ्नो देशले हार नमान्ने बताएका छन्। हालसम्म युक्रेनतर्फ 200 जनाले ज्यान गुमाएको सरकारी आँकडा रहेको छ। युद्धग्रस्त युक्रेनमा रहेका 225 जना नेपालीहरू सम्पर्कमा आएको र सबै सुरक्षित रहेको जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले जनाएको छ। केही नेपालीहरू युक्रेनबाट सुरक्षित तरिकाले सिमाना जोडिएका स्लोभाकिया, हङ्गेरी र रोमानियामा गइरहेको दूतावासले जनाएको छ। दूतावासले शनिबार जारी गरेको विज्ञप्ति अनुसार 15 जना नेपालीहरू पोल्यान्डमा, 3 जना स्लोभाकियामा, 2 जना हङ्गेरीमा र 1 जना रोमानियामा प्रवेश गरेका छन्। अन्य 23 जना स्लोभाकिया जानका लागि र 2 जना रोमानिया जानका लागि बाटोमा रहेको दूतावासले जनाएको छ। 100 जनाभन्दा बढी पोल्यान्ड जानका लागि प्रक्रियामा रहेको पनि दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रुसले आक्रमण थालेपछि युक्रेनमा फँसेका विदेशी नागरिकहरूका लागि मानवीय सहायताको आधारमा पोल्यान्ड, स्लोभाकिया, हङ्गेरी र रोमानियाले आफ्नो देशका सिमाना खुल्ला गरिदिएका छन्। नेपालीहरूलाई पनि आवश्यक कागजपत्र बोकेर नै तिनै देशतर्फ जान बर्लिन स्थित दूतावासले आग्रह गरेको थियो। पासपोर्ट, नगद, कोरोना विरुद्धको खोप लगाएको भए सो खोप कार्ड समेत आफूसँग राखिराख्न दूतावासले सुझाव दिएको थियो। युक्रेन हमलाको चौथो दिन रुसले युक्रेनमाथिको आक्रमण तीव्र बनाएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विभिन्न देशबाट समर्थन जुटाइरहेका छन्। सोही समयमा जर्मनीले युक्रेन स्थित सम्बन्धित नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको जर्मन चान्सलर ओलाफ सुल्टजले बताए। जर्मनीले युक्रेनलाई 1000 ट्याङ्क विरोधी र 500वटा सतहबाट हावामा प्रहार गर्न सक्ने क्षेप्यास्त्र पठाउने भएको छ। जर्मनीले युक्रेनमा रुसको आक्रमणको निन्दा गरेको छ।
यस प्रक्रियामा द्वन्द्व वा युद्ध क्षेत्रमा हतियारको निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो पुरानो नीति परिवर्तन गरेको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको प्रशंसा गरेका छन्। यो सँगै जर्मनीको यातायात मन्त्रीले रुसी एयरलाइन्सलाई आफ्नो हवाई सेवामा रोक्ने बताएकी छन्। इस्टोनिया, पोल्यान्ड, बुल्गेरिया र चेक रिपब्लिकले पनि रुस विरुद्ध यस्तै प्रतिबन्ध लगाएका छन्। युक्रेनलाई धेरै देशले सहयोग गरिरहेका छन्। आक्रमणको तेस्रो दिन युक्रेनले पश्चिमी देशबाट हतियार सम्बन्धी सहयोगको आश्वासन पाएको छ। अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई Javelin anti tank missile, anti aircraft system सहित $350 मिलियन बराबरको हतियार पठाउने बताएको छ। जर्मनीले युक्रेनलाई हजारौं एन्टी ट्याङ्क हतियार र 500 सतहबाट हावामा हान्न सक्ने मिसाइल पठाउनेछ। नेदरल्यान्डले युक्रेनलाई 50वटा ट्याङ्क विरोधी हतियार र 400 रकेट दिनेछ। नेटोले पूर्वी युरोपमा थप सेना तैनात गर्न थालिसकेको छ। साताको पहिलो दिन आज आइतबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 98,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य 1400 रुपियाँले घटेर 96,600 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,100 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 40 रुपियाँले घटेर 1295 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि यतिबेला विश्व बजारमा तेल, सुनचाँदी लगायतको मूल्य उकालो लाग्न थालेको छ। नेपालको समेत आयातकर्ता यी देशहरूबीच बढ्दो द्वन्द्वका कारण खाने तेलदेखि सुनचाँदी, कस्मेटिक लगायतका सामग्रीको मूल्य उकालो लाग्ने देखिएको छ। रसिया र युक्रेनबाट नेपालमा तरकारी, गेडागुडीदेखि पेट्रोलियम पदार्थ, दैनिक भान्सामा प्रयोग हुने तेल, सिंगार सामग्री तथा गरगहना आयात हुँदै आएको छ। भटमासको तेल र सनफ्लावर तेलको 90% कच्चा पदार्थ रसिया, युक्रेन लगायत देशबाट आयात हुँदै आएको छ। नेपाल आयात हुन बाँकी कैयौं सामान उतै रोकिएको व्यवसायीहरू बताउँछन्। चिया, कफी, गलैँचा लगायतका वस्तुहरू निर्यात हुन्छन्। विश्व बजारमा प्राकृतिक ग्यास, कच्चा तेल एक महिनाकै अवधिमा $101 प्रति ब्यारलले वृद्धि भएको छ। यो देशहरूबीच चर्किएको द्वन्द्वले विश्व बजारमा मूल्य वृद्धि हुने पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाको तर्क छ। यी देशबीच द्वन्द्व बढ्दा स्थानीय बजारमा खाने तेल, सुनचाँदीको मूल्य उकालो लाग्न थालेको छ। युक्रेनबाट नेपालमा माघ मसान्तसम्ममा 15 करोड 13 लाखको केराउ आयात हुँदा 1 करोड 19 लाखको थप गेडागुडी, 79 करोड 47 लाखको सोयाबिन तेलको कच्चा पदार्थ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यता रसियाबाट 2 अर्ब 58 करोडको सनफ्लावर तेलको कच्चा पदार्थ र युक्रेनबाट 95 करोड 16 लाखको क्रुड सनफ्लावर तेल युक्रेनबाट आयात भएको छ।